स्वदेशी लगानीमै 3000 मेगावाट भन्दा बढीका जलविद्युत आयोजना सञ्चालन गर्ने सरकारको नीति अनुसार कार्यक्रम घोषणा गरिएको हो। कार्यक्रमबाट जनताको परिचय फेरिने र मुलुकको विकासले फड्को मार्ने सरकारको दावी छ। आफ्नो जीवन फेरिने कार्यक्रममा लगानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आम नागरिकलाई अपील गर्नुभयो।
चैत 7 गते यदि अफिस our office day पऱ्यो भने, बिदा दिन पऱ्यो भने त बेग्लै कुरा, अफिस डे पऱ्यो भने पहिलो सेयर मैले किन्छु, दोस्रो कसले किन्छ? दोस्रो अलि थोरै भयो नि त, दोस्रो हेर्ने हो, देशैले किन्छ।
6 प्रदेशका 19 योजना छनौट कार्यक्रम अन्तर्गत सरकारले 6वटा प्रदेशमा 3479 मेगावाट क्षमताका 19वटा जलविद्युत आयोजना छनौट गरिसकेको छ र ती आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। आयोजना सम्पन्न गर्न 6 खर्ब 95 अर्ब 80 करोड लाग्नेछ। यसमध्ये 70% अर्थात् 4 खर्ब 87 अर्ब 6 करोड ऋण लगानी हुनेछ।
समृद्धिमा हरेक नेपाली जनता हातेमालो गर्नेछ र त्यस अन्तर्गत यो जनताको जलविद्युत कार्यक्रम करिब 3 करोड नेपाली जनताको सहभागिता सहितको कार्यक्रम बन्नेछ। जनताको पकेटमा रहेको सानो सानो रकम जम्मा गरेर एउटा लगानी योग्य बनाइनेछ। त्यसको लागि करिब 19वटा आयोजना, त्यसको करिब 3500 मेगावाट विद्युत, जसको आजको लागत अनुमान गर्दा करिब 7 खर्ब बराबर हुन्छ।
आयोजनामा सर्वसाधारणको 39% सेयर र प्रभावित क्षेत्रका जनताको 10% सेयर रहनेछ। यसअनुसार 19वटा आयोजनामा 1 खर्ब 2 अर्ब 28 करोड बराबरको सेयर आम जनताका लागि हुनेछ। कार्यक्रम सुरु भएसँगै प्रबन्धक कम्पनीले बिक्री प्रबन्धक मार्फत सेयरको सार्वजनिक निष्कासन गर्नेछ। तोकिएका आयोजनामा सेयर लगानी गर्न इच्छुक व्यक्तिले सेयर आवेदन दिनुपर्नेछ। कार्यक्रम अन्तर्गत आवेदकको डिम्याट खाता र बैंक खाता अनिवार्य हुनुपर्नेछ। सेयर बिक्री खुलेपछि आवेदकले खरिद गर्न चाहेको रकमको 10% पहिलो किस्तामा भुक्तानी गरे पुग्नेछ। आयोजनाको न्यूनतम 75% भौतिक निर्माण सकिएपछि बाँकी 90% दोस्रो भुक्तानीमा दिए हुनेछ। एकजनाले न्यूनतम 100 र अधिकतम 10,000 किता आवेदन गर्न सक्नेछ। प्रति सेयर मूल्य 100 रुपैयाँ पर्नेछ। विपन्न वर्गका लागि कर्जा मार्फत सेयर आवेदनको व्यवस्था मिलाइनेछ। स्थानीय तहले विपन्न वर्ग भनेर सिफारिस गरेपछि यो ऋण पाइनेछ।